गुड मर्निङ एभ्रिवान, नमस्ते सेवारो सबैजनालाई। आजको मेरो भ्लग चाहिँ मुकबाङ छ है। रोटी र मैले चाहिँ कुखुराको मासुको अचार छ। विशेष गरेर आजको मुकबाङ चाहिँ, आजको मेरो भ्लग चाहिँ यस्तो छ हौ। किनेको रोटी त कस्तो नमिठो हुँदो रहेछ हौ, आफैले बनाएर खाने बानी भएर होला। आज अलिकति अल्छी भएको अवस्था है, बाहिरबाट किनेर ल्याएको। एकदमै तातो तातो छ। अब के गर्नु, युट्युबर भएपछि चाहिँ गाह्रो हुने रहेछ क्या। खानु पनि पर्यो, साथीहरूलाई सपोर्ट पनि गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि खानेकुरालाई चाहिँ मैले पुरा खोल्दैछु। एकदमै धेरै तातो पनि छ क्या, त्यही भएर गाह्रो गाह्रो भइरहेछ। मैले चाहिँ चिकनको अचार खोल्दैछु। चिकनको अचार मिठो हुँदो रहेछ हौ। यसमा चाहिँ चिकन हाल्दो रहेछ। चिकन हालेपछि तपाईँको तिल हाल्दो रहेछ क्या, तिल, त्यसपछि खोर्सानी त भइहाल्यो, नुन, खोर्सानी, तिल त्यति लगाएको हुँदो रहेछ। अनि मासु त्यति लगाएपछि चिकन अचार बन्दो रहेछ। अनि म कसैको लाइफमा चाहिँ यहाँनिर इन्ट्री पनि भइरहेको छु क्या। म पुरा युट्युबको घरभित्र बसेको पनि छु होइन। अनि भिडियो पनि बनाउनु पर्यो, खानु पनि पर्यो। आमा, लाइफमा यति धेरै बिजी है। आमा, युट्युबर हुन कहाँ सजिलो हुँदो रहेछ र। खानु पनि पर्यो होइन, साथीहरूलाई पनि सपोर्ट गर्नु पर्यो। त्यसले गर्दाखेरि मैले चाहिँ अचार निकाल्दैछु, चिकनको अचार निकाल्दैछु। चिकनको अचार मिठो हुने रहेछ। चिकनलाई चाहिँ पहिला मजाले फ्राई गरेर तारेर राखेको हुँदो रहेछ। त्यसपछि चाहिँ त्यसमा चाहिँ तिल, नुन, खोर्सानी लगाएर चाहिँ टक्कसँगले अलिक गिलो गिलो टाइपले बनाउँदो रहेछ क्या। त्यसपछि माथिबाट टक्क लाउँछ नि त, अनि स्वादिष्ट हुने रहेछ क्या त्यसरी पनि। म त्यति धेरै पिरो चाहिँ खाँदिनँ, तर आज पिरो थिएन, यसमा पिरो छैन। खोर्सानी एकदम कम्ती छ। मेरो मुकबाङ त खतरा छ है, खतरा। लाज पनि लाग्छ क्या खाएको भिडियोहरू बनाउन चाहिँ एकदमै धेरै लाज लाग्छ, किनभने मुख ठुलो भइजान्छ हौ। त्यही भएर एकदमै लाज लाग्छ मुकबाङ गर्दाखेरि। हेर्नु न, सबैलाई सपोर्ट पनि गर्नु पर्यो होइन, खानु पनि पर्यो। गाह्रो छ लाइफमा। यत्तिकै बिजी लाइफ भयो भने त मान्छे त हेल्दी भइहाल्यो नि, होइन र? खाने काम जारी छ। एउटा मोबाइल राख्ने स्ट्यान्ड त छ, त्यो स्ट्यान्डमा चाहिँ भिडियो गरिरहेको छु मैले। अर्को स्ट्यान्ड चाहिँ मेरो साथीले लान्छु एकछिन भनेर लगेको, ल्याएको छैन। त्यसले गर्दाखेरि मेरो सानो स्ट्यान्डमा राखेर चाहिँ भिडियो बनाइरहेको छु क्या अहिले चाहिँ। त्यो मेरो ठुलो स्ट्यान्ड छैन अहिले, अब कहिले आउँछ थाहा छैन। नक्कल पार्दै खाँदै बस्यो। मुकबाङको भिडियो त खत्रै बनिँदो रहेछ नि त नि। यसरी सपोर्ट पनि गर्नु पर्यो साथीहरूलाई होइन। यति धेरै बिजी हेर्नु न, मोबाइल अड्काउने नभएर पानीमाथि क्या, ग्लासको पानीमा। गाह्रो पो छ त मलाई। मान्छेलाई जतिवटा सामान भए पनि नपुग्ने क्या।
थिएन भने पनि ओके, भयो भने पनि पुग्दैन। छक्कै लाग्छ मलाई घरिघरि। मोबाइलको स्ट्यान्ड एउटा अनि एउटा चाहिँ मेरो भाँचिएको छ क्या, एउटा भाँचिएको छ, एउटा एकछिन बाहिर घुम्न गएको छ, त्यो कहिले आउँछ थाहा छैन। अनि त्यतिन्जेलको सम्मलाई गिलासमा अड्काउने हो कि भुइँमा अड्काउने हो कि होइन, त्यसरी नै चलिरहेछ। एउटा मोबाइललाई चाहिँ एउटा मोबाइल राख्नलाई चाहिँ छ। मेरो आजको मुकबाङ खतरा छ, खतरा खतरा। रोटी र चिकनको अचार खाइरहेको छु मैले। खासै मिठो लागेन मलाई चाहिँ। मेसिनबाट बनाएको हुन्छ क्या यो रोटी, एकदम मसिनो बनाएको हुन्छ क्या, मिठो हुन्न क्या, अब घरमै बनाएको जस्तो हुँदैन। रोटी चाहिँ म बनाइहाल्छु घरमा, परोठाहरू मजाले बनाउँछु क्या, आलुहरू लगाएर टक्क लगाएर बनाउँछु। तर आज अलिकति घरिघरि अल्छी लाग्छ हौ पकाएर खान होइन, त्यही भएर हामीले चाहिँ बाहिरबाट मगाएको थियौँ खानेकुरा। मेरो मुकबाङ चाहिँ खतरा छ नि, डेन्जर छ आजको मुकबाङ। मुख मात्रै ठुलो भइजान्छ होइन खाँदाखेरि, लाजले मर्नुहुन्छ। हेर्नु न, सबैलाई सपोर्ट पनि त गर्नु पर्यो होइन। सपोर्ट गर्नमा बिजी व्यस्त छु क्या, लाइफ त यत्तिको बिजी चाहिँ हुनुपर्ने रहेछ क्या। खानालाई फुर्सद पनि छैन, भोक निन्द्रा सबै हराएको छ क्या, व्यस्त व्यस्त भएर क्या बिजी लाइफ छ। मेरो मुकबाङ यस्तो छ हौ, खासै भिडियो बनाउन पनि आउँदैन हो, जेपेटी भिडियो छ, कसै राम्रो छैन। आजको खाना चाहिँ यस्तो भयो बेलुकाको। मुकबाङ गर्दा पनि निन्द्रा लाग्छ क्या हो, खाएको खाएकै छु हौ। अनि सपोर्ट पनि गर्नु पर्यो होइन साथीहरूलाई। एउटा चाहिँ मजाले हड्डी परेको रहेछ क्या, जे गर्दा पनि त्यो हड्डीलाई चाहिँ फोड्न सकिएन कसो गर्दा पनि। अनि त्यसपछि फेरि अर्को नयाँ निकालेँ, त्यसमा चाहिँ फलमासु रहेछ, मजाको मासु रहेछ। ट्राई चाहिँ गरेँ मैले। आजको विशेष मुकबाङ चाहिँ यस्तो छ है मेरो। आजको ब्लग चाहिँ विशेष गरेर रोटी र चिकनको अचार, स्वादिष्ट अनि मिठो अनि साधारण, हेल्थको लागि एकदमै राम्रो। आजको मेरो खाना चाहिँ यस्तो छ। अचार निकाल्दैछ, अचार चाहिँ मिठो लाग्यो मलाई, तिलको अचार भएर होला मिठो भयो। त्यतिकै पनि तिल त मिठो हुन्छ नि त। यो चाहिँ यस्तो फलमासु परेछ फेरि हो। मेरो मुकबाङ खतरा छ मुकबाङ। तर किन किन खाँदाखेरि मलाई एकदम धेरै लाज लाग्छ हौ। खाएको भिडियोहरू त्यति बनाउनु मन पर्दैन क्या मलाई चाहिँ, खै किन थाहा छैन। तिर्खा पनि लाग्यो। यसरी सपोर्ट पनि गरिरहेको छु मैले, साथीहरूलाई। खाँदै पनि छु। यति धेरै बिजी क्या, दुईवटा मोबाइल बोकेर क्या, लास्टै बिजी छु म आजभोलि है। युट्युबमा लागेदेखि यत्तिको बिजी चाहिँ हुनुपर्ने रहेछ। 5-6 महिना भयो होला सायद म युट्युबमा लागेको। खत्रै बिजी छु, खत्रै बिजी छु, टप बिजी हौ। युट्युबको खतरनाक टप बिजी क्या म। यो चिकनको अचार पनि मिठो हुँदो रहेछ, तर मलाई पनि बनाउन आउँछ हौ यतिको त। योभन्दा नि मिठो बनाउँछु होला सायद। जे कुरा नै आफूले बनाएको कुरा मात्रै मिठो लाग्ने हुँदाखेरि गाह्रो पो छ त मलाई। यसरी सपोर्ट गरिराखेको हुन्छु क्या म, खाँदै बस्दै काम गर्दै पनि सपोर्ट गरिराखेको हुन्छु क्या। जतिसुकै बिजी भए पनि, जति बिजी भए पनि टाइप गर्न चाहिँ म छोड्दिनँ। खै के भए हो, मेरो हेबिट बसिसकेको छु क्या। अनि यसरी चलिरहेछ हौ मेरो मुकबाङ भिडियो। खासै राम्रो त छैन, खाएको छ खाएको छ हो। खान जन्मेको हौ खाऊ भन्दै खाइराखेको छु। धन्यवाद सबैजनालाई, जति पनि मेरो युट्युब च्यानल हेरेर बसिरहनुभएका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको अपार माया र साथले गर्दा म धेरै नै आभारी छु। Thank you all.